अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने बताएका छन्। सिंहदरवारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसर पारेर आयोजित कार्यक्रममा अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्र्याउने गरी शिखर सम्मेलन आयोजना गर्न लागि बताएका हुन्। उनले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिमा बढावा हुने विश्वास जनाए। नेपालको पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा बाह्य लगानी भित्राउने अर्थमन्त्री महतको भनाइ छ।
हाम्रो यो एग्री सेक्टरमा पनि ठुलो सम्भावना छ। जुन हाम्रो टोपोग्राफी छ, भेराइड क्लाइमेट छ, त्यसले एउटा चाहिँ सहज वातावरण दिन्छ नेपालमा लगानी गर्ने र त्यसको बजार विदेशमा समेत प्राप्त गर्ने सम्भावना त्यसले दिएको छ। त्यस्तै गरेर अहिले IT sector growing र youngster, our young people are coming into it and they are exporting र यो चाहिँ बृहत सम्भावनाको क्षेत्र छ। त्यसमा मेजर इन्भेस्टरहरूलाई जुन विदेशका जुन स्थापित यो IT सेक्टरका कर्पोरेसन कम्पनीहरू छन् तिनीहरूलाई हामीले ल्याउन सक्नुपर्दछ र हामी चाँडै अब एउटा लगानी समिट पनि नेपालमा गर्छौँ।
अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्राउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढंगले पहल गर्ने विश्वास व्यक्त गरे। उनले भारतमा जस्तै चीनमा पनि विद्युत बिक्रीका लागि सरकारले छिट्टै सम्झौता गर्ने जानकारी पनि दिए।